समय कम रहेकोले दुवै दलका दल नायकहरूको यो निर्णयपछि अब हामी पेनल्टी सुटआउटमा लागिरहेका छौँ र पहिलो पेनल्टी सुटआउट गर्दै रहेका छन् जर्जन एफसीबाट। जर्जन एफसीका खेलाडीहरूबाट पहिलो पेनल्टी सुटआउट। मान्य माफ गर्नुहोला, दार्जिलिङ पुलिस। र दार्जिलिङ पुलिसबाट पहिलो गोल हुन सकेन। दार्जिलिङ पुलिसबाट पहिलो गोल हुन सकेन। अपरेटर फेरि साउन्ड अलिकति ज्यादा गरिदिनु होला। अपरेटर भाइ साउन्ड अलिक ज्यादा गरिदिनु होला। अपरेटर भाइ अलिकति साउन्ड ज्यादा गरिदिनुहोस्। र दार्जिलिङ पुलिस 0, अब जर्जियन एफसीबाट।
जर्जियन एफसी पेनल्टी टेकर।
र पुलिस प्रहरीहरू याद गरिदिनुहोस्, मैदानभित्र कृपया दर्शकवृन्द नपसिदिनु होला। खेल सकिएको छैन। दर्शकवृन्द कृपया तपाईँहरू मैदानदेखि बाहिरै बसिदिनु होला। पुलिस प्रहरी कृपया ध्यान दिनुहोस्। र कालेबुङबाट एक गोल अनि दार्जिलिङ 0।
जनसेलाब हेर्नुहोस्, जनसेलाब।
पुलिस प्रहरी कृपया अफिसियल डेस्कमा गएर कन्ट्रोल गरिदिनु होला। सम्पूर्ण पुलिस प्रहरीहरू कृपया तपाईँहरू अफिसियल डेस्कमा गएर कन्ट्रोल गरिदिनु होला। अब पालो आयो दार्जिलिङ पुलिसबाट। र दार्जिलिङ पुलिसले दोस्रो प्रयासमा आफ्नो गोल गर्न सफल बन्नुभयो।
दुईटा।
अब पालो रह्यो जर्जियन एफसीबाट।
चाहिँ हुन्छ।
र बाहिर गोली पठायो। जर्जन एफसीले दागेको गोल बाहिर गएको कारणले गर्दाखेरि दुवै टिमबाट दुई दुईपल्ट दागिएको गोलमा एक एकपल्ट भएको छ र दार्जिलिङ पुलिस 1, जर्जियन एफसी 1।
कस्तो हान्यो यो पेनल्टी त है?
जम्मा दुई दुईपल्ट दागिएकोमा दुवै पक्षले एक एक गोल मात्र गर्न सकेको छ।
कम्पाइल गर्नुपर्छ नि होला भिडियो, त्यसमा दामी आउँछ।
अब पालो दार्जिलिङ पुलिसबाट।
दार्जिलिङ पुलिस।
र
यो चाहिँ हर्सकप स्टाइल जर्जिनियो।
दार्जिलिङ पुलिसको जर्सी नम्बर 27ले खुबसुरत तरिकाले गोलकिपरलाई छक्काएर गोल गर्न सक्यो दार्जिलिङ पुलिसको पक्षमा। दार्जिलिङ पुलिस 2, जर्जियन एफसी 1।
जर्जिनियो स्टाइलले पो हाल्ने त।
लकले साथ दिँदा पनि सकेन हौ।
Cup style. Pressure penalty.
अब पालो जर्जियन एफसीबाट। र जर्जियन एफसीले पनि गोल लगाउन सफल भए पश्चात जर्जियन एफसी 2 अनि दार्जिलिङ पुलिस 2। अमिन गुरुङज्यू, तपाईँ जहाँ हुनुहुन्छ यो फ्लेक्स बोर्ड तपाईँले मैदानमा लगिदिनु होला। अमिन गुरुङज्यू अनि उहाँको टोलीले त्यो फ्लेक्स जुन छ ग्राउन्डको मध्य भागतिर लगिदिनु होला। र तिन तिन 2को विरुद्ध 3 गोलले अगाडि रहेको छ। अब पालो रहेको छ जर्जियन एफसीबाट। अब पालो आयो जर्जियन एफसीबाट। र यो पनि गोल गर्नमा सफल भयो। चार चारपल्ट दागिएको गोलमा जर्जियन एफसीले 3 गोल लगाउन सफल भयो भने दार्जिलिङ पुलिसले पनि 3 गोल लगाउन सफल भएको छ। अब 5-5 सुटआउटमा प्रत्येकलाई एक एकपल्ट अब मौका पाइनेछ र यो मौका अब यही मौकामा तपाईँहरूको रुपैयाँ 5 लाखको भाग्य निर्धारण सायदै हुनेछ।
प्रेसर पेनल्टी आयो नि।
कुनै पनि दलले गोल गर्न नसकेको खण्डमा सायदै एउटा दलले गोल गर्न सकेको खण्डमा उक्त दलले सायदै विजय घोषित हुनेछ। अब पालो दार्जिलिङ पुलिसको। र दार्जिलिङ पुलिसले पनि आफ्नो पक्षमा गोल लगाएर लागेर 4 गोल 3 गोलको विरुद्ध 4 गोलले अगाडि रहेको छ भने यो अन्तिम मौका छ अब जर्जियन एफसीलाई।
फिफा सर्टिफाइड होला नि।
बुढोले झन्डै देखेन।
अब जर्जियन एफसीको तर्फबाट जर्सी नम्बर 24 आफ्नो पक्षमा पेनल्टी सुटआउटमा गइरहेका छन्।
पुलिसहरू लक्कीले उयो भइरहेको छ।
र बडो अभूतपूर्व तरिकाले सबै दर्शकवृन्दमा आतुरता छ कसले जित्ने भनेर। जर्जियन एफसी गोल र 5-5 पेनल्टी सुटआउटमा 4-4 गोल दागेर दुवै दल बराबरी रहेको छ।
अघि चेक गर्दै थियो त है। चेक गर्दा अफिसियल छ हो र नि।
अम्पायरले सायदै अतिरिक्त खेलाडीहरूलाई जसले गोल लगाउन सकेका छन् उनीहरूमा अब खेलाउनेछन् सायदै।
अघि लागेको कि बल घरि कहाँ भेटिदिन्छ।
दार्जिलिङ पुलिस 5 अनि जर्जन एफसी 4। र जर्जन एफसीले दार्जिलिङ पुलिस विरुद्ध अब गोलले गोल गर्ने पक्षमा पेनल्टी सुटआउटमा तयारी। सबै दर्शक दीर्घा आतुरमा छन्।
दार्जिलिङ पुलिस विजय।
5 लाख रुपियाँको नगद राशिसँगै जिके गोल्ड कप टुर्नामेन्टको विजयी बन्न सकेमा हामी उहाँहरूलाई हार्दिक बधाई दिँदै अन्य खेलाडीहरू कृपया मैदानमा बसिदिन अनुरोध जनाउँदछु। र अब हामी पारितोषिक वितरणमा लागिरहेका छौँ। पारितोषिक वितरणको निम्ति सम्पूर्ण दर्शकवृन्द कृपया मैदानदेखि बाहिर बसिदिनु होला। अब हामी पारितोषिक वितरण गर्न लागिरहेका छौँ अनि विजेता दल अनि उपविजेता दल कृपया तपाईँहरू मैदानको
जनसमुद्र।